दर्शकवृन्द, घरबाट मोबाइल अफ गरी गएका बसन्त अचानक केसरीसँग आए घर। हो दर्शकवृन्द, बसन्त र सिर्जनाको केसरीलाई लिएर झगडा हुँदा बसन्त आफ्नो मोबाइल अफ गरेर केसरीलाई पैसा दिन जाँदा धेरै रात भएपछि केसरी बसन्तलाई पुर्याउन भनेर सिर्जनाको घर आउँदा सिर्जनाले केसरीलाई अनेक शब्दले बोलाउँदा केसरी एकदमै दुखी भएकी हुन्। सिर्जनाले बसन्तलाई बिहे भइसकेपछि कि त मेरो मात्र भएर बस्नु होइन भने दुईजनाको भएर नबस्नु भनेर उनलाई हाम्रो सम्बन्ध सकियो भनेर घरबाट निकालेकी हुन्। दर्शकवृन्द, केसरीले बसन्तलाई प्रेम रोज्छस् वा सिउँदो भन्दा बसन्तको मुखमा प्रेम आए तापनि उनले केसरीलाई सिउँदो रोज्छु भनेर भनेका हुन्। उतापट्टि विवेकले जुनालाई वास्ता नगरी हिँडेपछि जुनाले विवेकलाई यसो नगर्न भनेर सम्झाएकी हुन्। उतातिर इन्द्रले बसन्तकी आमालाई बसन्तले ससुरालीमा नोकर भएर बसेको कुरा थाहा पाएपछि उनले आफ्नो भाइलाई फोन गरेर सोधेकी हुन्। दर्शकवृन्द, साँझपख बसन्त र केसरी घर आउँदा उनका आमा बुबाले बिहे गर्न भनेर भनेका हुन् भने बसन्तले चाहिँ सिर्जनाले आफूमाथि गरेको व्यवहारको बारेमा आफ्ना आमा बुबालाई बताएका छैनन्। उतातिर सिर्जनाले बसन्तलाई फोन गरेर म तपाईँको जिन्दगीमा अब आउँदिन भनेर रुँदै भनेकी छिन्। उनले सोचेकी छिन्, यदि बसन्त मलाई माया गर्नुहुन्छ भने उहाँ केसरीसँग बिहे नगरी मलाई पर्खेर बस्नुहुन्छ, यदि उहाँले मलाई माया गर्नुहुन्न भने केसरीसँग बिहे गर्नुहुन्छ भनेर सोचिरहेकी छिन्। उतापट्टि बसन्तकी आमाले बसन्तको बिहे केसरीसँग गराइदिने सोचिरहेकी छिन् भने बसन्तको बिहे केसरीसँग हुने कुरा सिर्जनाले सुनेपछि उनी भित्रबाट टुटेर रोएकी छिन्। दर्शकवृन्द, अब के होला त? के अब केसरी र बसन्तको बिहे होला त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला।